हेलो, नमस्ते तपाईँहरू सबैजनालाई। आज भने चाहिँ मेरो भ्लगमा यसरी भेज मोमो, पिजीमा नानीहरू मोमो खाने भएर मोमो बनाउँदैछु। मैले कोपीलाई काटिवरी रेडी गरेको छु। यसमा हेर्नुहोस् है, मैले चाहिँ तपाईँहरूले कस्तो प्रकारले किमा बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउँछु। म यो कोपीमा प्याजलाई लगाउँदैछु। यो किमा देख्दा छक्कै पर्नुहुन्छ होला तपाईँहरू, यो किमा चाहिँ भरे कसरी बनाइसक्छ होला आन्टीले भनेर सोच्नुहुन्छ होला। तर यो भरेको नेक्स्ट भ्लगमा चाहिँ यसको कसरी बनिँदो रहेछ तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यसमा मैले गाजरलाई लगाएँ, यो गाजरलाई पनि लगाएँ। एकदम मैले बनाएको मोमो चाहिँ एकदम टेस्टी हुन्छ। अदुवालाई पनि लगाएँ अनि मटरलाई पनि लगाएँ। अनि यो चाहिँ के होला भनेर तपाईँहरूले सोच्नुभयो भने चाहिँ यो चाहिँ बदम हो। यो बदमलाई चाहिँ भुटेर अनि मिक्सीमा ग्राइन्ड गरेर अब यसलाई पनि यहाँ मिक्स गर्नुपर्छ। यसलाई यहाँ है यसरी मिक्स गर्नुपर्छ। र यसमा म सर्दी लागिरहेछ, खोकी पनि, हुचिङलाई पनि यति लगाइदिएँ, अलिकति कम्ती हुन्छ होला। अनि यसमा नुन
स्वाद अनुसार
नुन। मेरो बुढोले पनि बोल्नु सघाउनुहुन्छ है, एक्टिभ हुनुहुन्छ कि मेरो बुढो। अब यसलाई मजाले मिक्स गरेर बदमलाई चाहिँ यसरी लगायो भने चाहिँ यसको टेस्ट अर्कै हुन्छ है। बदम लगाएको मोमोको बदम लगाउनुपर्छ, यसमा चाहिँ मिठो टेस्ट आउँछ। किमा हेर्नुहोस् है कति बेसी छ यो किमा। तर भरे यस्तै मोमो चाहिँ कसरी बनिन्छ अब। अनि यसमा मैले अब यसमा घिउ लगाएँ। यो घिउको टेस्ट, घिउ लगायो भने चाहिँ अझै टेस्टी हुन्छ। हेर्नुहोस् है मोमोको किमा बनाउँदा चाहिँ। अनि अब यसलाई चाहिँ यसमा चाहिँ यो गराउँछु। पाकेर खाँदा त अब यसको कस्तो भयो यसको कमेन्ट चाहिँ नानीहरूले भरे अर्को भ्लगमा तपाईँहरूले सुन्नुहुनेछ। मैले बनाएको किमाको मोमो, आज चाहिँ भेज मोमो छ। हुन्छ, आजको मेरो यो किमाको भ्लगलाई तपाईँहरूले हेरिदिनुहोस्। यस्तै छ मैले बनाएको किमा। हुन्छ।